So welcome back to my new video. तपाईँहरू सन्चै हुनुहुन्छ? आशा गरेको तपाईँहरू सबै सन्चै हुनुहुन्छ। आज चाहिँ मैले यस्तो हुन्छ भनेर सोचेको थिएन। मतलब आज मैले एडिट गर्छु 2 दिन अगाडि, यो चाहिँ 2 दिन अगाडिको भिडियो रहेको छ। यो चाहिँ म बजार आउने क्रमको छ, बजार आउने क्रमको घरदेखि तल हेर्नु चाहिँ घरको हाम्रो चाहिँ मकैहरू चाहिँ सकेको छैन। सो मकैहरू हेर्दै मकैहरूको बारे चाहिँ के आफै नै कुरा गर्दै लगातार हिँडिरह्यो। चाहिँ हाम्रो मेन रोडमा पुगेपछि आएको थिएन, म अल्छी लागिरहेको थियो। केही समयको लागि गाडी पुगेँ र भिडियो बनाउनु होइन। सो भिडियो बनाउनु गाडी पनि छिटो आएन होइन। सो लगभग आधी घन्टा भइसकेको थियो म कुरेको र केही समयपछि चाहिँ यता साइडदेखि चाहिँ हर्न लगाएको साउन्ड आयो होइन। सो हतार हतार रोड खतरा पछि आयो होइन। र म चाहिँ अगाडि बस्नु केही समय अरू साथीहरू आएपछि पछाडि झुन्डायो होइन, पछाडि झुन्डायो, लास्टै गाह्रो भयो कि होइन, झुन्डेर चाहिँ होइन। बाटोको माथि रुटमा हेरेको त अरे खसी पो थियो त, त्यो हप्ता अगाडिको खसी धेरै अगाडिको। अनि चाहिँ हामी गाडीको ड्राइभरको अगाडि चाहिँ मैले चाहिँ फोन स्टार्ट गरेँ र यो हाम्रो एक दिन गाउँपालिकाको सानथाक्रा ठाउँको फोटो यो चाहिँ होइन, राम्रो छैन लाग्छु होइन, रोड पानी परेर क्या, सो हिलो हिलो पारेको कारणले गर्दा यतापट्टि सोलिङ लाग्यो, ठिक ठिकै हो यतापट्टि चाहिँ। सो ड्राइभरहरूको चाहिँ हामी गफ गर्दै बढिरहेको थियौँ। लगभग गरिदिएको चाहिँ 1 घन्टा पुगेको थियो होइन, लगभग 1 घन्टा जति भइसक्यो थियो। साथी सबैजना आइसकेको थियौँ हामी साथीहरूको भिडमा। र पछि म चाहिँ सुलुम्पी पुगेँ, मतलब मेरो गाउँ। र त्यहाँदेखि चाहिँ मैले चाहिँ टेन्सन लिनु गएँ क्या म त्यहाँ होइन, कलको टेन्सन लिनु। पछि हेरेको त टेन्सनको ठाउँ क्लास 12 को भन्ने किताब लिएर मुन्टेछु लिएर त्यसपछि फेरि गाडी आयो, ट्र्याक्टर आयो। अनि हामी चाहिँ रोकेर ट्र्याक्टरलाई साइड हो होइन, साइड घाम हाल्यो, मौसम पनि राम्रो थियो होइन, ब्युटिफुल प्लेस भन्छ नि हो त्यस्तै राम्रो थियो क्या मौसम चाहिँ। यता चाहिँ मैले चाहिँ भिडियो नबनाउनु लाग्यो होइन, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको थिएँ। त्यतिखेर पनि म गाडीको साइडमा नै रहेको थिएँ। माथि चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँ आफूलाई नि माथि उठ्नु एकदम रहर लागेको थियो क्या, रुखमै बसिरहेको थियो। अनि गाडीमै झुन्डिनु रहर लाग्यो, मजा आएको छ नि त झुन्डिँदा चाहिँ। र साइडमा झुन्डेर केही चाहिँ गाडीबाट उताऱ्यो क्या, गाडीबाट उतार्यो। गाडी गयो। खास कारण चाहिँ के हो भने परतिर चाहिँ होइन पुलिसको कार गर्दै चाहिँ हामीलाई चाहिँ यता साइडमा झारेर ड्राइभरले चाहिँ पुलिस चेकिङमा गाडी लग्यो। गाडीमै पुलिसको त्यो चेकअप चल्यो, ड्राइभरको नाम के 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 ठेगाना सबै त्यहाँ थियो हो कि त्यो चाहिँ मलाई थाहा भएन। त्यो त सबैको टिप्छ नि होइन, प्रत्येक गाडीको टिप्छ सक्यो चाहिँ। र केही समयपछि म चाहिँ भिडियो बनाउँदै गएको थिएँ होइन, म चाहिँ साइडमा झुन्डेको पनि थियो, बिचमा आउँदै थियो तर म चाहिँ भिडियो बनाउनु लागेको थिएँ। र केही समयपछि हामी चाहिँ दोकान बजार आयो, दोकान बजार लगभग र हामी चाहिँ लगातार हिँडेपछि दोकान बजार पुग्यौँ। र केही समयपछि हामी टक्क दोभान बजारमा पुग्यौँ। यो चाहिँ गाउँपालिकाको सबैभन्दा ठुलो बजार हो भन्ने मानेको छ अहिलेसम्म। मेरिडेन गाउँपालिकाको ठुलो बजार नै हो। चाहिँ हामीले खाजा खायौँ। कुनै साथीहरू कुनै गर्ने पनि थियो नि त, कमेन्ट गरेको। मैले चाहिँ माथितिर गएर खाजा खाएँ र त्यहाँ पनि आधी घन्टा जति आधी घन्टा मजाले खाजा खाएर पछि चाहिँ माथि चाहिँ गफसफ गर्दै बसेको थियौँ। एकछिन चाहिँ हामीले मजाले अनि त्यसपछि फेरि एकछिन भिडियो चाहिँ नहुने भयो। त्यसपछि मात्रै गरेँ।
500 टक्कसँग